संसदमा बाँदरको विषय त धेरै पटक उठ्यो, तर स्वयं सांसदहरू बाँदरकै शैलीमा हानाहानमा उत्रिएलान् भनेर सायदै कसैले अनुमान लगाएका थिए। तर आज संसदमा यस्तै दृश्य देखियो। धादिङ एकका जनताले निर्वाचित गराएर पठाएकी सांसद आशिका तामाङ आजको संसदमा रेस्लिङको रिङभित्रकी खेलाडीभन्दा कम देखिएनन्। उनको छेउछाउमा ती अरू 3 जना सांसदले बलियोसँग नसमातेका थिए भने दुई चार जना सांसदहरूलाई एम्बुलेन्समा राखेर अस्पताल दौडाउनु पर्थ्यो होला। धन्न रासोपाकै सांसदहरू रन्जु दर्शना, ज्वाला सङ्ग्रौला, भूमिका श्रेष्ठ र प्रमुख सचेतक प्रकाश चन्द्र परियारले चारै दिशामा घेरा हालेर पाखुरीमा समातेर थमथमाए। त्यतिले नपुगेर अझै रौद्र रूप देखाउन खोजेपछि हलबाट बाहिर लिएर जानु पर्यो। 2064 सालमा आएका माओवादीले समेत मान्छेमाथि आक्रमण गरेनन्, केवल कुर्सी भाँच्ने कामसम्म गरे संसदभित्र। तर 82मा उदाएकी आशिका तामाङले आज संसदमा रौद्र रूप देखाइन्। माननीय आशिकाको यो तहको अमाननीय हरकत किन र के का लागि भएको थियो त? आज संसदमा प्रधानमन्त्री बालेन शाहलाई सांसदसँग प्रश्नोत्तर गर्ने झोक चल्यो। विधि अनुसार नै प्रश्नोत्तर गर्नु थियो भने 3 दिनदेखि सांसदहरूको प्रश्न लिएर जवाफको तयारी गरेर मात्रै संसदमा प्रधानमन्त्री औपचारिक रूपमा जवाफका लागि उभिनु पर्थ्यो, तर बालेनले त्यो गरेनन्। यसकारण बालेन झोक चलेरै आज संसदमा प्रश्नोत्तर गर्न उभिएका थिए भन्दा फरक नपर्ला। प्रश्नोत्तरमा 15 जनासम्म सांसदहरूले प्रश्न सोध्न सक्थे नियमावली अनुसार, तर सभामुखसँग सल्लाह गरेर बालेन शाहले जम्मा 5 जना सांसदको मात्रै जवाफ लिए र छोटकरीमा जवाफ दिएर लुई लुई संसदबाट बाहिरिए। प्रधानमन्त्रीको यो बडप्पापन देखेर विपक्षीहरू आक्रोशित बने। प्रधानमन्त्रीले विधि मिचेको भन्दै बैठकमा अवरोध खडा गरे। विपक्षीले प्रधानमन्त्रीको आलोचना गरेको सायद सांसद आशिकाले सुन्न सकिनन् र बसिरहेकै ठाउँबाट जुरुक्क उठेर गाजलुती ठूला ठूला आँखाहरू पल्टाउँदै विपक्षीतर्फ फर्केर गाली गलौसमा उत्रिएन्। तपाईहरूले चाहे जस्तो गरी प्रधानमन्त्री हेर्नलाई यो तपाईहरूको घर हो भन्दै उफ्रिन थालिन्। उनी सिट छाडेर कुट्नै जाउँला झैँ गरी उफ्रिरहेपछि नजिक रहेका रासोपाका सांसदहरूले उनलाई सम्हाल्न खोजे। रन्जु दर्शना, ज्वाला सङ्ग्रौला, भूमिका श्रेष्ठ र प्रमुख सचेतक प्रकाश चन्द्र परियारले घेरा हालेर राखे र पनि उनको पारो नसेलाएपछि संसद बाहिर पुर्याए। केही दिन पहिलेको संसदमा पनि रासोपाका अर्का सांसद खगेन्द्र सुनार यसै गरी अराजक शैलीमा कुर्सीमाथि चढेर अश्लीलता झल्काएका थिए। आज पुनः रासोपाकी सांसद आशिका तामाङले संसदको मर्यादा भुलिन्। आशिकाको यस्तो हरकत देखेर एमालेका सांसद ऐन महरले सत्तापक्ष सांसदले विपक्षीलाई हेपेको भन्दै प्रश्न गरे। त्यसको केही बेरमा संसद शान्त पार्न सभामुख लगभग सफल भए। आशिका तामाङलाई पनि रन्जु दर्शना र ज्वाला सङ्ग्रौलाहरूले फकाई फुलाई रिस शान्त पारेर संसदमा फर्काए। त्यसपछि आशिकाले बोल्नका लागि समय मागिन्, तर सभामुख डीपी अर्यालले उनलाई समय दिएनन्। केही बेरमा पुराना पाका सांसद वर्षमान पुनले प्रधानमन्त्रीको शैली, संसद नियमावली, संसदको मर्यादा र सांसदहरूको गतिविधि समेतलाई ध्यानमा राखेर पाठ पढाएपछि संसद केही मत्थर हुन पुग्यो। राजनीतिक दलहरू नयाँ हुन् वा पुराना,